नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। घण्टी बजार राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रको प्रथम महाधिवेशन उद्घाटन। संविधान कानुनको शासनद्वारा मर्यादित उदार लोकतन्त्रको पक्षमा रहेको सन्देश।
रासोपालाई लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने प्रवृत्ति दोहोरिए वर्तमान जनमत दीर्घकालसम्म कायम नरहने एमालेको चेतावनी। राष्ट्रिय स्वाधीनता र राष्ट्रहितको संरक्षणमा सजग रहन सुझाव।
देशको सामाजिक, आर्थिक र राजनीतिक संरचनालाई प्रत्यक्ष प्रभाव पार्दै युवा बेरोजगारीको समस्या, जनरेसनल बेरोजगारी र युवा निराशा व्यवस्थापन र शासन परिवर्तन प्रमुख कारण बन्दै।
विश्वभर नै मौसमी घटनाहरूमा चरम तीव्रता आइरहेका बेला नेपाल पनि मनसुनजन्य प्राकृतिक विपदको उच्च जोखिममा। पूर्वानुमान, पूर्व सूचना तथा पूर्व तयारी संयन्त्र बलियो बनाउनु पर्ने।
कर्जा असुलीमा समस्या बढ्दै जाँदा वाणिज्य बैंकहरूमा निष्क्रिय कर्जका साथै गैर बैंकिङ सम्पत्ति समेत बढ्यो। बैंकहरूको सम्पत्ति व्यवस्थापन थप जटिल बन्दै गएको संकेत।
जापान जाने सपना अब महँगो। 45 वर्षपछि भिसा शुल्कमा भारी वृद्धि। सिंगल इन्ट्री भिसा शुल्क 5 गुणासम्म बढ्यो। नेपाली विद्यार्थी र कामदारलाई थपियो आर्थिक भार।
र विश्वकपको मैदानमा प्रतिद्वन्दी टोली र मैदान बाहिर अमेरिकी प्रतिबन्धसँग भिड्दै इरानी टोली। खेलको 24 घण्टा अघि अमेरिका प्रवेश गर्न रोक, खेल सके लगत्तै अमेरिका छोड्नुपर्ने बाध्यता।
माउन्टेन समाचार अब विस्तारमा। पार्टी गठन भएको करिब 4 वर्षमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशन सुरु भएको छ। चितवनको भरतपुर स्थित उद्योग वाणिज्य संघको खुला चौरमा तयार मञ्चमा आइतबार पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेको वरिष्ठ नेता बालेन्द्र शाहले महाधिवेशनको संयुक्त रूपमा घण्टी बजाएर उद्घाटन गर्नुभएको हो। महाधिवेशनमा रासपाका 4200 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले कालापानी र लिपुलेक नेपाली भूमि भएको ऐतिहासिक प्रमाण नेपालसँग रहेको बताउनुभयो। प्रधानमन्त्री शाहले केही समय अघि प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति सच्याउने प्रयास गर्नुभयो। उहाँले कालापानी र लिपुलेक लगायतका क्षेत्रका विषयमा छिमेकी मुलुकसँग तथ्यपरक संवाद गर्न सरकार तयार रहेको स्पष्ट पार्नुभयो।
खासमा चाहिँ यो महाधिवेशन भनेको पार्टीको विषयमा बोल्ने, पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टीलाई कसरी बलियो बनाउने, हाम्रो पार्टी जुन एउटा सानो महत्त्वाकांक्षा, सानो इच्छा, सानो देश बनाउने हुटहुटीले सुरु भएको पार्टी आज महाधिवेशनको पहिलो दिनसम्म आउँदै गर्दाखेरि यो पार्टी, यो आन्दोलनको रूपमा भएको पार्टी, भावनाको रूपमा भएको पार्टीलाई संस्थागत गर्ने, स्थापित गर्ने दिनमा आउँदाखेरि हामीले धेरैजसो पार्टीलाई कसरी एक ठाउँमा ल्याउने भन्ने नै कुरा गर्नुपर्छ। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुपर्छ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेसवेमा हिँडेको गाडी हो र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो।
3 दिनसम्म चल्ने महाधिवेशनले नयाँ नीति र नेतृत्व चयन गर्नेछ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनको 4 महिना अघि मात्रै उदाएको रासपा उक्त निर्वाचनमा 20 सिट सहित चौथो दल बनेको थियो। 21 फागुनको निर्वाचनमा भने रासपा 182 सिट प्राप्त गर्न सफल भयो। रासपाको पहिलो महाधिवेशनलाई राजनैतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। पहिलो महाधिवेशनले 19 पदाधिकारी सहित 158 केन्द्रीय समिति चयन गर्नेछ।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको दुश्मन नभई प्रमुख प्रतिस्पर्धी दल भएको बताउनु भएको छ। चितवनको भरतपुरमा जारी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभापति थापाले काङ्ग्रेस र रासोपा बीच प्रतिस्पर्धा भए पनि शत्रुताको सम्बन्ध नरहेको बताउनुभयो। उहाँले आफूलाई रासोपाको जनमत देखेर लोभ लागेको भन्दै काङ्ग्रेसलाई रासोपाबाट अग्लो बनाउने दावी पनि गर्नुभयो।
भर्खर आएको सरकारको नीति कार्यक्रम बिना व्यवधान पारित हुनुपर्छ। प्रतिनिधि सभामा औँला उठायौँ, राष्ट्रिय सभामा थप्पडी बजाएर त्यही नीति र कार्यक्रम पारित गर्यौँ। कुनै एउटा नागरिकलाई रुखमा बाँध्नुपर्छ, खुट्टा भाँच्नुपर्छ भन्यो भने औँला उठाउँछौँ, तर कानुनको डोरीले सरकारले कुनै पनि समयमा गरेको अपराधको गल्तीको दण्ड दिनुपर्छ भन्दै गर्दा काङ्ग्रेसको जतिसुकै ठुलो नेता होस्, नेताको बा होस्, सरकारको पक्षमा उभिन्छौँ, डह्रोसँग थपडी बजाउँछौँ।
नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले रासोपा नेतृत्वको सरकारका प्रारम्भिक निर्णय र गतिविधिमाथि प्रश्न उठाउँदै लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने प्रवृत्ति दोहोरिए वर्तमान जनमत दीर्घकालीन रूपमा कायम नरहने चेतावनी समेत दिनुभयो। नेता ज्ञवालीले नेपाल जस्तो मुलुकले गलत निर्णयबाट उत्पन्न हुने भूराजनीतिक दबाव थेग्न कठिन हुने भएकाले राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको संरक्षणमा सरकार सजग हुनुपर्ने बताउनुभयो।
हाम्रा साना पनि गल्तीहरू, एउटा अभिव्यक्ति, एउटा जेस्चर या एउटा कुनै पनि गलत निर्णयले पार्न सक्ने भूराजनीतिक दबाव नेपाल जस्तो देशले थेग्न धेरै गाह्रो हुन्छ। त्यस भएर तपाईँहरूको त्यो जनमत राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षाका निम्ति सुदृढ हुन सकोस् भन्ने मेरो कामना छ। दोस्रो, सरकारले भर्खरै 100 दिन अझै पुरा गरेको छैन, 80 दिनको हाराहारीमा होला। आलोचना गर्न मन छैन र यो आलोचना गर्ने थलो पनि होइन। म तपाईँहरूलाई शुभकामना दिन आएको हुँ।
नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले थिति बसाउन चालेका कुनै पनि कदमहरू विधिसम्मत र संविधानभन्दा बाहिर नहोस् भन्ने कुरामा पर्याप्त ध्यान दिन सरकार रासोपालाई आग्रह गर्नुभयो।
तपाईहरू र हाम्रा कैयौँ विषयमा समानताहरू छन्। हामी दुवै शक्तिले निरन्तरतालाई क्रमभङ्ग गरेर आफ्नो राजनैतिक बाटो तय गरेका हौँ। पृष्ठभूमि र तरिका फरक भए पनि क्रान्ति, परिवर्तन र समाज रूपान्तरणका एजेन्डामा हामी तपाईहरूलाई नजिक पाउँदछौँ। हामीहरूबीच अर्को समानता पनि छ, त्यो हो सुशासनको एजेन्डा। हामीले विगतमा सरकारमा र सरकार बाहिर हुँदा पनि सुशासनको एजेन्डामा सहकार्य गरेका थियौँ। सुशासनको एजेन्डामा नेकपा र रासोपाको जतिको निकट सहकार्य सायद अरूका बीचमा भएको छैन।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सुझाव दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले रासोपाले प्राप्त गरेको सफलतालाई नेपाली इतिहासको एउटा नयाँ क्रान्तिको कडीको रूपमा आफूले लिएको उल्लेख गर्दै मुलुकमा सुशासन र समृद्धिका लागि अघि बढ्न पनि आग्रह गर्नुभयो।
रासोपाले 4 वर्षभित्रै जुन यो उपलब्धि हासिल गर्यो, आन्दोलन गरेर सङ्घर्ष गरेर भन्दा पनि जनताको मन जितेर आधुनिक विज्ञान र प्रविधि मार्फत आफ्ना विचार सम्प्रेषण गरेर जसरी तपाईँहरूले ऐतिहासिक सफलता हासिल गर्नुभएको छ, यसलाई नेपाली इतिहासको नयाँ एउटा क्रान्तिको कडीको रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ। मेरा पुस्ताका साथीहरूलाई ठुलो भ्रम छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले रासोपाले पाएको मत राजा ल्याउनुपर्छ भन्नेहरूको पनि भएको बताउनुभयो। नेपालमा राजा ल्याउनुपर्छ भन्ने पार्टी राप्रपा भए पनि बालेनले राजा ल्याउँछ भनेर भोट दिएका मान्छेहरू पनि रहेको उहाँको भनाइ छ।
तपाईहरुलाई थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ होला, सभापतिजीलाई थाहा छ होला, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ। तपाईहरुलाई नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईलाई भोट दिएका मान्छेहरू छन्।
अध्यक्ष लिङ्गदेनले रासोपाले जेनजी आन्दोलनका शहीदहरूको सपनालाई पनि नबिर्सने विश्वास व्यक्त गर्नुभयो।
हरेक वर्ष कम्तीमा 16 देखि 20 लाख युवा रोजगारीको खोजीका लागि नेपाली रोजगार बजारमा भौतारी रहन्छन्, तर उनीहरूमध्ये सीमितले मात्र रोजगारीको अवसर प्राप्त गर्छन्। बाँकी हजारौं युवा अवसरहरूको खोजीमा देश छोड्न बाध्य छन्, जसका कारण युवाहरूमा राज्य र राज्य सञ्चालकहरूप्रति नै असन्तोष बढाउने गरेको छ। एक रिपोर्ट।
हरेक वर्ष हजारौं नेपाली युवा आफ्नो घर, परिवार र जन्मभूमि छोडेर आफ्नो भाग्य र भविष्य बनाउन पश्चिम एसिया वा विदेश जाने गर्दछन्। नेपाल आजका दिनसम्म आइपुग्दा युवाहरू आफ्नो भविष्य देशभित्र भन्दा देशबाहिर खोज्ने देशको सूचीमा पर्छ भन्दा सजिलै मान्न सकिने अवस्था छ। विशेष गरी पश्चिम एसियाका अधिकांश देश नेपाली युवाको रोजगारीको प्रमुख गन्तव्य बन्ने गरेका छन्। त्यसैकारण पश्चिम एसिया क्षेत्रमा देखिएको द्वन्द्वले नेपालको सामाजिक, आर्थिक र राजनैतिक संरचनालाई समेत प्रभाव पारेको छ। राज्यको कमजोर कार्यशैली, नीति कार्यान्वयन अभावसँगै भ्रष्टाचारको समस्याले गर्दा युवाहरू बाहिर जाने क्रम बढेको हो। बेरोजगारीको मुद्दा वर्षौंदेखि बहसमा रहँदै आए पनि यसमा सार्थक तवरले प्रगति भने हुन सकेको छैन। इतिहासका विभिन्न कालखण्डमा भएको राजनैतिक परिवर्तनमा व्यवस्था र स्वतन्त्रताको विषय उठान गरिए पनि यसको वास्तविक समस्या बेरोजगारी हो भन्नेमा शासन सञ्चालन गर्नेहरूले उचित ध्यान दिन सकेको देखिँदैन। बेरोजगारीको समस्याले राज्यप्रतिको विश्वासमा सङ्कट ल्याउने, सरकारको कार्यक्षमता उप प्रश्न उठाउने र युवा पुस्ताको विद्रोही मनोविज्ञानलाई विस्तार गर्ने विषयमा हामी गम्भीर बन्नु जरुरी छ। विश्वव्यापी अध्ययनले बेरोजगारीले तीन तहमा प्रभाव पार्ने उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को 2022मा प्रकाशन भएको ग्लोबल इम्प्लोइमेन्ट ट्रेन्ड प्रतिवेदनले बेरोजगारीले परिवारको आर्थिक अवस्था घटाउने मात्र नभई व्यक्तिको उत्पादनशीलतामा समेत नकारात्मक परिवर्तन आउने उल्लेख गरेको छ। नेपाल सरकारको आवधिक योजना हुन् या श्रम मन्त्रालयकै प्रतिवेदनमा पनि बेरोजगारीको समस्याले व्यक्ति तथा परिवारको जीवनयापनमा प्रत्यक्ष प्रभाव पारेको र वैदेशिक रोजगारीमा यसको चाप थपेको उल्लेख भएका छन्। राज्य सञ्चालनमा प्रत्यक्ष र अप्रत्यक्ष संलग्न व्यक्तिले यो समस्यालाई पहिचान नगरेको भने पक्कै होइन। उच्च शिक्षा लिएका तथा विभिन्न व्यावसायिक सिप जानेर पनि मुलुकले रोजगार प्रवर्धनात्मक कार्य सञ्चालन गर्न नसक्दा नेपाली बेरोजगारहरू मानसिक पीडा र नैराश्यताबाट प्रभावित छन्। विश्वभर नै युवा आन्दोलनकै कारण राजनैतिक अस्थिरता र शासन परिवर्तन भनिए पनि शैक्षिक बेरोजगारको निराशा, श्रम बजारमा प्रशोधनको कमी तथा राज्यको संरचना निष्प्रभावी भएकै कारण राज्य संरचना परिवर्तन भएका हुन्। नेपालको इतिहासमा 18 पटकसम्म राजनैतिक उथलपुथल भइसकेको छ। यसमा राजनैतिक अधिकार वा व्यवस्थाप्रति निराशा भनिँदा प्रमुख विषय विषयान्तर भएको मान्न सकिन्छ। युवामा शासनप्रति निराशा बढ्नु राजनैतिक भन्दा पनि वर्तमान समयको आर्थिक सङ्कट र युवा विश्वस्त हुन नसकेको हो भनेर अबका नयाँ राज्य सञ्चालक तथा नीति निर्माताले जान्नु आवश्यक छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले समेत नेपालमा उत्पादन तथा उत्पादकत्व अभिवृद्धिमा प्रशासनिक ढिलासुस्ती, अनावश्यक कागजी प्रक्रिया र कमजोर अन्तर्निकाय समन्वय रहेको देखाएका छन्। जे भए पनि जब कुनै एक पुस्ता बेरोजगार बन्छ, सो वा सोभन्दा तल्लो पुस्ताले राज्यप्रति अविश्वास गर्दै जान्छ। जेनेरेसनल बेरोजगारी रहेको नेपालमा बारम्बार व्यवस्था र शासन परिवर्तन हुनुमा बेरोजगारी र युवा निराशा नै हो भन्दा अन्यथा नहोला। सत्ता बाहिर रहने केही अमुक दलहरूले सत्तासीन राजनैतिक दलहरूलाई सत्ताच्युत गर्ने उद्देश्यसहित राजनैतिक गतिविधि बढाएको भए पनि आर्थिक र सामाजिक रूपान्तरण गर्न एवं युवा बेरोजगारी हटाउन सकेनन् भने सरकार क्रमशः निष्प्रभावी हुँदै जान्छन्। चाहे राज्य कल्याणकारी होस्, समाजवादी होस्, पुँजीवादी होस् वा अन्य जुनसुकै सिद्धान्त अवलम्बन गरोस्, जनतालाई चाहेको भनेको रोजगारी र समृद्धि हो। बेरोजगारीको समस्या समाधान गर्नु लोकतान्त्रिक भविष्य सुधार्ने ऐतिहासिक जिम्मेवारी हो भन्ने कुरा शासकहरूले मनन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। जलवायु परिवर्तनले विश्वभर चरम मौसमी घटनाहरूको आवृत्ति र तीव्रता बढाइरहेको छ। नेपाल हिमाली र पहाडी भूभाग भएको मुलुक मनसुनजन्य बाढी, पहिरो र अन्य प्राकृतिक विपदहरूको उच्च जोखिममा छ। यस्तै मनसुन सुरु हुने समय नजिकैसँगै मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रणाली र विपद पूर्व तयारीका संयन्त्रलाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ।
नेपालमा मनसुन सुरु भएसँगै बाढी, पहिरो र डुबानको जोखिम पनि बढ्ने गर्दछ। भौगोलिक बनावट, कमजोर भूसंरचना, अव्यवस्थित बस्ती विस्तार र जलवायु परिवर्तनमा प्रभावका कारण नेपाल विश्वका प्राकृतिक प्रकोपको उच्च जोखिम भएका मुलुकमध्ये एक मानिन्छ। हरेक वर्ष मनसुनी वर्षासँगै विभिन्न स्थानमा बाढी, पहिरो र आकस्मिक बहावका घटनाले जनधनको क्षति पुर्याउने गरेका छन्। त्यसैले विपदको जोखिम न्यूनीकरणका लागि समयमै पूर्वानुमान र पूर्व सूचनाको प्रभावकारी व्यवस्था अत्यन्तै महत्वपूर्ण मानिन्छ।
यही सन्दर्भमा जल तथा मौसम विज्ञान विभागले बाढी तथा पहिरो सम्बन्धी पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई थप प्रभावकारी बनाउँदै आएको छ। विभागले पूर्व सूचना जारी गर्दा मापन गरिएको वर्षा, पूर्वानुमान गरिएको वर्षा, नदीहरूको रियल टाइम जल सतह, जलाधार क्षेत्रको अवस्था तथा बाढी प्रकोप जोखिम नक्साङ्कनलाई मुख्य आधारका रूपमा प्रयोग गर्दै आएको छ। प्राप्त तथ्याङ्कहरूको विश्लेषण गरी सम्भावित जोखिमको मूल्याङ्कनपछि बुलेटिन तयार गरिन्छ र विभिन्न माध्यम मार्फत सूचना प्रसारण गरिन्छ। विभागले सामान्य मनसुनी बाढी मात्रै नभई विशेष परिस्थितिमा उत्पन्न हुन सक्ने विपदको पनि अनुगमन र पूर्वानुमान गर्दै आएको छ। हिमताल विस्फोटबाट उत्पन्न हुने बाढी, पहिरोका कारण बनेका अस्थायी ताल फुटेर आउने बाढी तथा आकस्मिक बहाव जस्ता घटनाको समेत निगरानी गरी आवश्यक पूर्व सूचना जारी गरिने व्यवस्था गरिएको छ।
बाढी जस्तो चिज 24 घन्टा जतिखेर पनि जान सक्छ। यो मान्छेले खोलामा अवलोकन गरेर मात्रै हुँदैन। यसमा विश्वमा भेटिएको स्वचालित प्रविधिलाई भेट्याउन सक्यौँ भने हामी 24 आवर रिभरमा सेन्सरहरू मार्फत स्टेसनमा डाटा मेजर गर्न सक्छौँ। त्यो डेटालाई हामीले सर्भरमा बसेर कन्ट्रोल रुमबाट मोनिटर गर्न सक्छौँ र कुनै पनि नदीको हालको अवस्था थाहा पाउन सक्छौँ। सरुवा भएर बाढी शाखामा गएँ। 2015को जुन वैशाखमा गोर्खा भूकम्प गयो, त्यस पछाडि म एक्लै थिएँ। म चाहिँ यो भूकम्पमा खटिन्न, अफिस खाली गरेर भूकम्पमा खटाएको अवस्था थियो। म चाहिँ बाढी पूर्वानुमान शाखा सञ्चालन गर्छु, 24 आवर सर्भिसको रूपमा हामी स्टार्ट गर्छौँ भनेर।
बाढी पूर्व सूचना जारी गर्ने प्रक्रियामा तथ्याङ्क संकलन, निरन्तर अनुगमन, पूर्वानुमान विश्लेषण, जोखिम मूल्याङ्कन, बुलेटिन तयारी र सूचना प्रसारणका चरणहरू समावेश छन्। यसले सम्भावित जोखिमबारे सम्बन्धित निकाय तथा स्थानीय बासिन्दालाई समयमै सचेत गराउन सहयोग पुर्याउँदै आएको छ। आगामी मनसुनलाई लक्षित गर्दै विभागले विभिन्न तयारीलाई पनि तीव्रता दिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पूर्वानुमान प्रणालीको एकीकृत प्लेटफर्म परीक्षण, पूर्वानुमानको समयावधि विस्तार, अनुगमन सञ्जालको विस्तार, बाढीको प्रभाव सम्बन्धी पूर्वानुमानको परीक्षण कार्यान्वयन, इन्टरेक्टिभ भोइस रेस्पोन्स प्रणालीको प्रयोग तथा कमन अलर्टिङ प्रोटोकल मार्फत सूचना प्रवाह प्रणालीको परीक्षण जस्ता काम अगाडि बढाइएका छन्। मौसम पूर्वानुमान आफैमा चुनौतीपूर्ण क्षेत्र भएको विभागको भनाइ छ। विशेष गरी पूर्वानुमानको अवधि जति लामो बनाइन्छ, त्यसको शुद्धतामा अनिश्चितता बढ्ने सम्भावना पनि त्यति नै रहने गर्दछ। कतिपय अवस्थामा पूर्वानुमान नमिल्दा सर्वसाधारणको विश्वासमा समेत असर पर्ने भएकाले विभागले हाल 3 दिनसम्मको मौसम पूर्वानुमानलाई बढी प्राथमिकताका साथ सार्वजनिक गर्दै आएको छ।
उहाँहरूसँग मिलेर हामीले 2016मा 3 डेज फोरकास्टिङ मोडल स्टार्ट गऱ्यौँ। भनेको आज, भोलि र पर्सि बाढी कति आउँछ भन्ने मोडल स्टार्ट गर्यौँ। त्योभन्दा अगाडि नै वेदर फोरकास्टिङ मोडल पनि डेभलप भइसकेको थियो। किनभने वेदर फोरकास्टिङ अथवा मौसमको पूर्वानुमान भनेको बाढी पूर्वानुमानको लागि चाहिँ इनपुट हो। मौसम पूर्वानुमान मिलेन भने बाढी पूर्वानुमान पनि मिल्दैन। त्यस कारणले हामी मौसम पूर्वानुमान मिल्दै जाँदाखेरि हामी क्वान्टिटेटिभ प्रेसिपिटेसन फोरकास्ट भन्छौँ, अलिक टेक्निकल होला हजुरहरूलाई। भोलि पानी पर्छ मात्रै भनेर हुँदैन, भोलि कति मिलिमिटर पानी पर्छ चाहिन्छ।
यसरी पूर्व सूचनाको प्रभावकारी कार्यान्वयन, आधुनिक प्रविधिको प्रयोग, स्थानीय तहसँगको समन्वय र नागरिक स्तरमा सचेतना अभिवृद्धि गर्न सके बाढी तथा पहिरो जस्ता विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिनेछ। मनसुनजन्य विपद पूर्ण रूपमा रोक्न सम्भव नभए पनि समयमै प्राप्त हुने सूचना र पूर्व तयारीले ठूलो मानवीय तथा आर्थिक क्षतिलाई कम गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। शान्तिका लागि सामूहिक अभियान कोक्यापले मानव अधिकार रक्षकको सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। आइतबार कोक्यापले आयोजना गरेको मानव अधिकार रक्षकहरूको राष्ट्रिय सम्मेलनमा अध्यक्ष पुष्प भूषालले उक्त माग गर्नुभएको हो। उहाँले चुनौतीपूर्ण परिस्थितिका बावजुद पनि मानव अधिकार रक्षकहरूले लोकतन्त्र, जवाफदेहिता, विधिको शासन तथा मानव अधिकार संरक्षणमा महत्वपूर्ण र साहसिक भूमिका निर्वाह गरिरहेको बताउनुभयो। मानव अधिकार रक्षकहरूको सुरक्षा तथा संरक्षण सुनिश्चित गर्नु राज्य, नागरिक समाज र सरोकारवाला सबै पक्षको साझा जिम्मेवारी भएको उहाँको भनाइ छ।
हामी यो पनि स्पष्ट रूपमा स्मरण गर्न चाहन्छौँ कि human rights defender protection policy हालसम्मै अझै पेन्डिङ अवस्थामा रहेको छ। यो नीति देशभर सबै क्षेत्र, भूगोल र विविध समुदायमा कार्यरत मानव अधिकार रक्षकहरूको सुरक्षा र संरक्षणको लागि अत्यन्त महत्त्वपूर्ण आधार हो। त्यसैले यसलाई छिटोभन्दा छिटो स्वीकृत गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न मानव अधिकार समुदाय, राष्ट्रिय मानव अधिकार आयोग, नागरिक समाज तथा सरकार सबैले गम्भीरता र तदारुकता साथ देखाउन आवश्यक छ।
राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य डाक्टर लिली थापाले सामाजिक सञ्जालमा बढ्दो साइबर बुलिङ र व्यक्तिगत आक्रमणका कारण मानव अधिकार सम्बन्ध घटनामा निष्पक्ष अनुसन्धान गर्न डराउनु पर्ने स्थिति आएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको घटनामा आयोगले निष्पक्ष र तथ्यको आधारमा प्रतिवेदन तयार पारे पनि विभिन्न आरोपहरू लाग्ने गरेको गुनासो गर्नुभयो। आयोगले देखेका र अनुसन्धानबाट प्राप्त तथ्यहरूलाई कुनै पूर्वाग्रह बिना प्रतिवेदन सार्वजनिक गरेको उहाँको भनाइ छ।
नागरिक समाजले यसरी बुलिङ हुँदाखेरि किन बोलेको छैन? मानवाधिकार आयोगले दिएका सिफारिस अब दुई महिना हामी कुर्छौँ, 2 महिनापछि फलोअप गर्ने एउटा विधि छ। तर अहिलेदेखि नै नागरिक समाजले जति बेला जसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भन्नेहरू नै पोलिसी मेकिङमा जाँदाखेरि हामी नागरिक समाज कहाँ गयो? तपाईँहरूको आजको डिक्लेरेसनमा नम्बर 1 त्यो हुनुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँहरू नै गर्नुहोस् भनेर मलाई।
आयोगले सरकारलाई दिएका सिफारिसहरू कार्यान्वयनका लागि फलोअप गर्ने प्रक्रिया रहे पनि नागरिक समाज सुरुदेखि नै दबाव सिर्जना गर्नुपर्ने उहाँको भनाइ छ। नागरिक समाजले आयोगले दिएका सिफारिसहरू कार्यान्वयनको लागि दबाव नदिएमा आयोगका सिफारिसहरू मन्त्रालय र प्रधानमन्त्री कार्यालयका दराजमै थन्किने उहाँको भनाइ छ।
बढ्दो व्यापार घाटालाई नियन्त्रण गर्दै निर्यातमुखी अर्थतन्त्र निर्माण गर्ने उद्देश्यसहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वाणिज्य नीति 2081 कार्यान्वयन कार्ययोजना लागू गरेको छ। 4 असारको मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत यो योजना आगामी वर्षमा देशको व्यापार संरचनामा सुधार ल्याउने लक्ष्यसहित अघि सारिएको हो। सङ्घ, प्रदेश र स्थानीय तह बीच समन्वयमा कार्यान्वयन हुने गरी तयार पारिएको यस योजनामा व्यवसाय मैत्री वातावरण निर्माणका लागि 162 भन्दा बढी कार्यक्रम समावेश छन्। तुलनात्मक लाभ भएका वस्तुको उत्पादन वृद्धि गरी निर्यात विस्तार गर्नु यसको मुख्य उद्देश्य रहेको छ। सरकारले पहिचान गरेका प्रमुख निर्यात योग्य वस्तुलाई प्रवर्धन गर्न विशेष कार्यक्रम र कार्यविधि बनाउने जनाएको छ। साथै नेपाली उत्पादनको अन्तर्राष्ट्रिय पहिचान बढाउन प्रत्येक वर्ष नेपालमै अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गरेर विदेशका ठूला मेलामा उद्यमीहरूको सहभागिता बढाउने योजना छ। मुख्य व्यापारिक नाकामा आधुनिक गोदाम, शीत भण्डार र गुणस्तर परीक्षण प्रयोगशाला स्थापना तथा स्तर उन्नति गर्ने योजना समेटिएको छ। डिजिटल व्यापारलाई पनि प्राथमिकतामा राख्दै ई कमर्सलाई विस्तार गर्ने, डिजिटल नेपाल फ्रेमवर्कसँग समन्वय गर्ने र अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीलाई सहज बनाउने लक्ष्य राखिएको छ। यसबाट नेपाली हस्तकला, सफ्टवेयर तथा सेवा क्षेत्रका उत्पादनले विश्व बजारमा प्रत्यक्ष पहुँच पाउने अपेक्षा गरिएको छ। जलवायु परिवर्तनलाई ध्यानमा राख्दै हरित व्यापार र न्यून कार्बन उत्सर्जन गर्ने उद्योगलाई प्रोत्साहन गर्ने नीति पनि समावेश गरिएको छ। कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि उच्चस्तरीय अनुगमन संयन्त्र मार्फत नियमित मूल्याङ्कन गरिने मन्त्रालयले जनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय बाँस मानिसको आय आर्जनमा जोड्ने महत्त्वपूर्ण कच्चा सामग्रीका रूपमा स्थापित हुँदै गएको छ। पुर्ख्यौली ज्ञान र सिपलाई आधुनिकतामा परिणत गर्दै धेरै मानिसहरूले व्यावसायिक रूपमै बाँसबाट विभिन्न सामग्रीहरू उत्पादन गर्दै आएका छन्। बाँसबाट बनेका सामग्रीहरूको माग अहिले नेपालमा मात्र नभएर विश्व बजारमा नै बढिरहेको देखिन्छ। एक रिपोर्ट।
नेपालमा हस्तकलाका आकर्षक डोको, डालो, थुन्चे, नाङ्लो, भकारी, टेबल कुर्ची, मान्द्रो, चाल्नो उत्पादन हुँदै आएका छन् भने अहिले बाँसबाट सजावट तथा अन्य धेरै सामग्रीहरू पनि बन्ने गरेका छन्। पछिल्लो समयमा खुलेका विभिन्न होमस्टे र होटलहरूका साथै पर्यटन क्षेत्रमा समेत बाँसको सामग्री प्रयोग हुन थालेकाले बाँसबाट बनेका सामग्रीहरूको प्रयोग बढ्न थालेको हो। बाँसका सामग्रीहरू हलुका, टिकाउ, आकर्षक र वातावरण मैत्री भएकाले ग्राहकहरूको रोजाइमा पर्ने गरेका छन्। प्लास्टिक जन्य सामग्रीहरूको बढ्दो प्रयोगले वातावरण तथा मानव स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ, तर बाँसबाट उत्पादित सामग्री वातावरण मैत्री तथा स्वस्थकर भएकाले यसको माग बढिरहेको छ।
यो बाँसको सामान चाहिँ पहिलाभन्दा धेरै राम्रो छ छन चाहिँ। अब यो खास रेस्टुरेन्टहरूको लागि यो ल्याम्पहरू चाहिँ बढी चाहिँ चल्छ। अहिले चाहिँ सबै नेटबाट हेरेर बनाएको भनौँ न, अब यसो हेरेर देख्ने बित्तिकै यसो हेरिन्छ, यो बनाउँदा हुन्छ भन्ने आफसे आफ यो काम गर्दै गर्दाखेरि आउँदो रहेछ। यो सामान चाहिँ 500देखि त्यही अब 5000 6000सम्मको छ। जो यो काममा लगाइरहन्छ उहाँहरूलाई चाहिँ समातेर राम्रो गरेर सिकायो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
वनस्पतिहरूमध्ये सबैभन्दा छिटो बढ्ने बिरुवा बाँस हो। बाँसबाट थोरै लगानीमा पनि धेरै आम्दानी गर्न सकिन्छ। जन्मेदेखि मृत्युसम्म चाहिने बाँस सस्तो र भरपर्दो वस्तु हो, जुन सजिलै उत्पादन हुने र बजारमा पनि सजिलै पाइने भएकाले यसको उपयोग झनै बढ्दो देखिन्छ। पछिल्लो समय ससाना घरायसी सामग्रीदेखि ठूला ठूला होटल रेस्टुरेन्टसम्म बाँसजन्य सामग्री प्रयोग भएका छन्। तर कच्चा पदार्थको व्यवस्थापन र आधुनिक डिजाइनको अभावले पनि व्यवसाय विस्तारमा समस्या भएको व्यवसायीहरू बताउँछन्। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने सरकारी नीति तथा वातावरण संरक्षणप्रति बढ्दो चेतनाका कारण आगामी दिनमा बाँसजन्य सामग्रीको बजार अझ विस्तार हुने अपेक्षा गरिएको छ। यसको व्यवसायीकरणले रोजगारी सिर्जना गर्नुका साथै आय आर्जनमा समेत सहयोग पुग्ने भएकाले उत्पादनको गुणस्तर सुधार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तर यति बेला भने व्यवसाय ठप्प रहेको व्यवसायीहरू बताउँछन्।
अहिले जाने चाहिँ सामान त धेरै प्रकारका छन्। यो मेन मेन अब सोफाहरू भनौँ, अनि अब यो बच्चा खेलाउने, अब यो कुर्सीहरू, यो मुढाहरू, यो अब आजकल चाहिँ यो क्याफेहरूको लागि चाहिँ त्यो मुढा, सानसानो टेबलहरू, बाँसहरू त यतै गाउँतिर पाइहाल्छ। यो बेतहरू चाहिँ इन्डियाबाट ल्याउनुपर्छ। गाह्रो त अब गाह्रो भइहाल्छ नि, कसैलाई आवश्यकता अनुसार हुन्छ, अब आवश्यकता अनुसारले लान्छन्। बजारमा ठिक ठिकै, खासै त्यति धेरै त छैन आजकल।
प्लास्टिकको बढ्दो प्रयोगले यसको महत्त्व सङ्कटमा पर्दै गए तापनि पछिल्लो समय भने युवाहरूले यस क्षेत्रलाई जोड दिएको पाइन्छ। बाँसबाट निर्मित सामग्रीहरूको माग स्वदेश तथा विदेशमा समेत बढिरहेको भए पनि पर्याप्त ज्ञान र सिपको कमी, तालिम तथा सरकारी सहयोग पर्याप्त नहुनु, लगानी तथा बजारको अभाव जस्ता कुराहरूले यसमा चुनौती थपिएको छ। अब यस्ता सिपहरूलाई पछिल्लो पुस्तामा हस्तान्तरण गरी उनीहरूलाई विभिन्न तालिम तथा प्रोत्साहन गरेमा बाँसबाट आधुनिक सामग्रीहरूको विदेशसम्म निर्यात गर्न सकिन्छ। यसको आधुनिकीकरण र प्रवर्धन गर्न सके देशको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ दिपा नेउपाने, काठमाडौँ।
आज आइतबार अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन 21 तारिकका दिन विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइने यो दिवसका लागि यस वर्ष स्वस्थ वृद्धावस्थाका लागि योग भन्ने नारा तय गरिएको छ। योगको अर्थ जोड भएकोले योगले मानिसको आत्मा, मन, मस्तिष्क र शरीरलाई जोडेर स्वच्छ र पवित्र आत्मा रूपान्तरण गर्ने विश्वास लिइन्छ। हालै सार्वजनिक भएको एक प्रतिवेदन अनुसार हाल संसारभरिका 300 मिलियन व्यक्तिले दैनिक योग अभ्यास गर्ने गर्छन् र अमेरिकामा 10% मानिस दैनिक योग अभ्यासमा सरिक भइरहेको तथ्याङ्क छ। राष्ट्रसङ्घ महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015मा जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रसङ्घको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्ने प्रस्ताव गर्नुभएको थियो। अहिले नेपालमा माघ 1 गते अन्तर्राष्ट्रिय जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिन्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले योगले मानव जीवनलाई स्वस्थ र तनावमुक्त बनाउने बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा पोखरामा आयोजित विशेष योग शिविरमा सहभागी हुँदै मुख्यमन्त्री पाण्डेले यस्तो धारणा व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री पाण्डेले व्यस्त जीवनशैलीका कारण उत्पन्न हुने तनावलाई व्यवस्थापन गर्न दैनिक योग र ध्यान अनिवार्य रहेको उल्लेख गर्नुभयो। नेपालको भौगोलिक विशिष्टता र ऐतिहासिक पृष्ठभूमिको चर्चा गर्दै मुख्यमन्त्री पाण्डेले हिमालयको फेदमा ऋषिमुनिहरूले तपस्या गरी योगको परम्परालाई अगाडि बढाएकाले नेपाल योगका लागि विश्वकै उत्कृष्ट गन्तव्य भएको बताउनुभयो।
अब नेपाल पहिलेदेखि नै यो हाम्रो हिमाल पहाड कस्तो किसिमको भूगोल छ, यो योगका लागि अथवा हाम्रा अग्रजहरू जो ऋषिमुनिहरू हुनुहुन्थ्यो उहाँहरूले हिमालको फेदमा बसेर तपस्या गरेर यो कुरालाई अगाडि बढाउँछ। अहिले भारतीय राजदूतावासको तर्फबाट जुन यो कार्यक्रम आयोजना गरिरहेको छ, भइरहेको छ, यसले चाहिँ नेपाल र भारतको जुन सम्बन्ध छ, पिपुल टु पिपुल, जनतादेखि जनतासँगको सम्बन्धलाई यसले अझ उजागर गर्छ।
संयुक्त राष्ट्र संघले जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मान्यता दिएपछि विश्वभर यो दिवस मनाउन थालिएको हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको सार्वभौम अस्तित्व जोगाउन जङ्गबहादुर राणाबाट सिक्नुपर्ने बताउनु भएको छ। आइतबार आयोजित नेपाली राष्ट्रिय तथा श्री 3 महाराज जङ्गबहादुर राणा प्रवचन कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। 19औं शताब्दीको औपनिवेशिक विस्तारको चुनौतीपूर्ण समयमा नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौम सत्ताको रक्षा गर्न जङ्गबहादुर राणाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको उहाँको भनाइ छ। दक्षिण एसियाका अधिकांश भूभाग ब्रिटिस साम्राज्यको अधीनमा गइसकेको अवस्थामा पनि नेपालले आफ्नो स्वतन्त्र अस्तित्व कायम राख्न सफल भएको उल्लेख गर्दै उहाँले त्यसको श्रेय तत्कालीन नेतृत्वका रूपमा जङ्गबहादुर राणालाई दिनुपर्ने बताउनुभयो। उहाँका अनुसार जङ्गबहादुरले बेलायत भ्रमण गरी अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई नजिकबाट बुझ्ने अवसर प्राप्त गर्नुभएको थियो। त्यसपछि अवलम्बन गरिएको कूटनीतिक व्यवहारले नेपाल र ब्रिटिस साम्राज्य बीचको सम्बन्धलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको उहाँले बताउनुभयो।
19औं शताब्दी विश्वव्यापी रूपमा औपनिवेशिक विस्तारको युग थियो। त्यस समयमा दक्षिण एसियाको ठूलो भूभाग ब्रिटिस साम्राज्यको अधीनमा गइसकेको थियो। यस्तो परिस्थितिमा पनि नेपाल आफ्नो सार्वभौम अस्तित्व कायम राख्न सफल भयो। यस उपलब्धिको श्रेय हामीले तत्कालीन नेतृत्वका रूपमा जङ्गबहादुर राणालाई दिनु पर्दछ।
उहाँले जङ्गबहादुरले नेपालमा मुलुकी ऐन बनाउन सुरुवात गरेको पनि बताउनुभयो। राज्य सञ्चालनलाई निश्चित नियम प्रक्रिया र संस्थागत आधारमा अघि बढाउने प्रयत्न स्वरूप विक्रम सम्वत 1910मा जारी गरिएको मुलुकी ऐनले नेपालको पहिलो कानुनी संहिताका रूपमा लिन सकिने उहाँको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
कर्जा असुलीमा समस्या बढ्दै जाँदा वाणिज्य बैंकहरूमा थुप्रिने गैर बैंकिङ सम्पत्ति एनबीए 45 अर्ब नागेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 10 महिनासम्म वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति 45 अर्ब रुपैयाँ नाघेको हो। नेपाल राष्ट्र बैंकका अनुसार वैशाखसम्म यस्तो सम्पत्ति 45 अर्ब 99 करोड 50 लाख रुपैयाँ पुगेको छ। कर्जा उठ्न नसक्दा निष्क्रिय कर्जा एनपीएल समेत बढ्दै गएको छ, जसले बैंकहरूको सम्पत्ति व्यवस्थापनलाई झन जटिल बनाएको छ। अर्थतन्त्र सुस्त हुँदा कर्जा असुलीमा समस्या देखिएको र त्यसैको असर एनबीए वृद्धि रूपमा देखिएको अर्थविदहरूको भनाइ छ। निष्क्रिय कर्जा बढेसँगै बैंकहरूमा गैर बैंकिङ सम्पत्ति थुप्रिने प्रवृत्ति बढेको छ। हाल सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये करिब एक दर्जन बैंकमा यस्तो सम्पत्ति बढेको छ भने केही बैंकहरूले घटाउन सफल भएका छन्। हिमालयन बैंकको गैर बैंकिङ सम्पत्ति सबैभन्दा धेरै रहेको छ, जुन करिब 18% बढेर 6 अर्ब भन्दा माथि पुगेको छ। त्यस्तै प्राइम कमर्सियल बैंकमा प्रतिशतका आधारमा सबैभन्दा बढी वृद्धि देखिएको छ भने माछापुच्छ्रे बैंक र एभरेस्ट बैंकले आफ्नो गैर बैंकिङ सम्पत्ति घटाएका छन्। नेपाल बैंकको यस्तो सम्पत्ति भने सबैभन्दा कम रहेको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओको तलब भत्ता तथा अन्य सुविधाका लागि नयाँ मार्गदर्शन जारी गरेको छ। मार्गदर्शन अनुसार सीईओको पारिश्रमिक निर्धारण गर्दा संस्थाको वित्तीय अवस्था, जोखिम व्यवस्थापन, व्यवसायको आकार, नाफा, सुशासन तथा दीर्घकालीन स्थायित्वलाई आधार बनाइरहनुपर्ने व्यवस्था गरिएको छ। यसका लागि सञ्चालक समिति अन्तर्गत स्वतन्त्र समिति गठन गरी तलब तथा सुविधा सिफारिस गर्नुपर्ने उल्लेख गरिएको छ। नयाँ व्यवस्था अनुसार सीईओको पारिश्रमिकलाई निश्चित वर्ष तलब तथा भत्ता, कार्य सम्पादनमा आधारित पारिश्रमिक र अन्य सीमित सुविधामा वर्गीकरण गरिएको छ। कार्य सम्पादनमा आधारित भुक्तानी गर्दा संस्थाको नाफा, पुँजी पर्याप्तता, जोखिम व्यवस्थापन, गैर कर्जाको अवस्था, तरलता, नियामकीय पालना तथा ग्राहक सन्तुष्टि लगायतका सूचकको मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरिएको छ। मार्गदर्शनले सीईओलाई उपलब्ध गराउन सकिने सुविधा पनि सीमित गरेको छ। आवश्यकता अनुसार एक मोबाइल, एक ल्यापटप, एक सवारी साधन तथा स्वीकृत सीमाभित्रका अन्य सुविधा मात्र उपलब्ध गराउन सकिने उल्लेख गरिएको छ। सम्झौतामा उल्लेख नभएका अतिरिक्त सुविधा दिन नपाइने व्यवस्था पनि गरिएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले सीईओको पारिश्रमिक निर्धारणको आधार नीतिगत व्यवस्था र कर्मचारी तथा सीयु बीचको पारिश्रमिक अन्तर सम्बन्धी विवरण नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्ने तथा वार्षिक प्रतिवेदनमा समेत सार्वजनिक गर्नुपर्ने प्रावधान राखिएको छ। नेपाल राष्ट्र बैंकले यो व्यवस्था कार्यान्वयनबाट बैंक तथा वित्तीय संस्थामा सुशासन प्रवर्धन, जोखिम व्यवस्थापन, सुदृढीकरण तथा पारिश्रमिक प्रणालीमा एकरूपता कायम हुने अपेक्षा गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापान जाने सपना देख्ने नेपाली विद्यार्थी, पर्यटक र कामदारका लागि अब नयाँ आर्थिक भार थपिएको छ। जापान सरकारले 48 वर्षपछि भिसा शुल्कमा वृद्धि गर्ने निर्णय गरेको छ। सिंगल एन्ट्री भिसाको शुल्क 5 गुणासम्म बढाइएको छ भने मल्टिपल एन्ट्री भिसा र स्थायी बसोबास सम्बन्धी शुल्कमा पनि ठूलो वृद्धि गरिएको छ। आखिर जापानले किन अचानक शुल्क बढायो? यसले नेपालीहरूलाई कस्तो असर पार्छ? एक रिपोर्ट।
सन् 1978देखि स्थिर रहेको भिसा शुल्क 2026 जुलाई 1देखि लागू हुने गरी जापान सरकारको मन्त्री परिषदले भिसा र बसोबास सम्बन्धी विभिन्न शुल्क वृद्धि गर्ने निर्णय गरेको छ। नयाँ व्यवस्था अनुसार सिङ्गल इन्ट्री भिसाका लागि लाग्ने शुल्क 3000 एनबाट बढेर 15,000 एन पुगेको छ। नेपाली मुद्रामा हेर्दा यसअघि करिब 2850 रुपियाँ तिर्नुपर्नेमा अब करिब 14,250 रुपियाँ तिर्नुपर्नेछ, जुन अघिल्लो शुल्कको करिब 5 गुणा बढी हो। त्यस्तै मल्टिपल इन्ट्री भिसाको शुल्क 6000 एनबाट बढेर 30,000 एन पुगेको छ। नेपाली रुपियाँमा यो शुल्क करिब 28,500 रुपियाँ पुग्नेछ। यसअघि यही भिसाका लागि करिब 5700 रुपियाँ मात्र लाग्ने गरेको थियो। यति मात्र होइन, भिसा अवधि थप गर्ने वा बसोबासको हैसियत परिवर्तन गर्ने शुल्क पनि हालको 5500 एनबाट बढाएर करिब 10,000 एनदेखि 70,000 एनसम्म पुर्याउन सकिने प्रस्ताव गरिएको छ। स्थायी बसोबास आवेदन शुल्क हालको 10,000 एनबाट बढाएर 2 लाख एन पुर्याउने तयारी गरिएको छ, जुन नेपाली मुद्रामा करिब 1,90,000 रुपियाँ बराबर हुन्छ। जापान सरकारले बढ्दो विदेशी जनसङ्ख्याको व्यवस्थापन, प्रशासनिक खर्च र जापानी भाषा कार्यक्रम विस्तारका लागि थप स्रोत आवश्यक परेकोले यो वृद्धि गरिएको जनाएको छ। सरकारी तथ्याङ्क अनुसार सन् 2025को अन्त्यसम्म जापानमा विदेशी नागरिकको सङ्ख्या 41,30,000 पुगेको छ, जुन अहिलेसम्मकै उच्च हो। सरकारले अवैध रूपमा बसोबास गर्नेहरूलाई नियन्त्रण गर्न र अध्यागमन प्रणालीलाई थप प्रभावकारी बनाउन पनि अतिरिक्त राजस्व प्रयोग गरिने बताएको छ। जापानी विदेश मन्त्री तोसिमिचु मोतेगीका अनुसार महँगी विनिमय दरको उतारचढाव र विश्वका अन्य विकसित देशहरूको शुल्क संरचनालाई ध्यानमा राखेर यो निर्णय गरिएको हो। वास्तवमा अमेरिका, जर्मन लगायतका पश्चिमी देशहरूमा पनि भिसा तथा बसोबास सम्बन्धी शुल्क महँगो छ। जापानले आफूलाई त्यही स्तरमा लैजान खोजेको देखिन्छ, तर यसको प्रत्यक्ष असर भने जापान जाने तयारीमा रहेका नेपाली विद्यार्थी, पर्यटक र रोजगारी खोज्ने युवाहरूमा पर्ने निश्चित छ। पछिल्ला वर्षहरूमा जापान नेपाली विद्यार्थी र कामदारका लागि प्रमुख गन्तव्य बनेको छ। प्रत्येक वर्ष हजारौं नेपाली अध्ययन, रोजगारी र व्यवसायका लागि जापान गएका छन्। नयाँ शुल्क व्यवस्थाले उनीहरूको प्रारम्भिक खर्च उल्लेख्य रूपमा बढाउनेछ। विशेष गरी विद्यार्थी र न्यून आय भएका आवेदकहरूका लागि यो निर्णयले थप आर्थिक चुनौती सिर्जना गर्ने देखिन्छ। यद्यपि जापान सरकारले भने शुल्क वृद्धिले पर्यटक आगमन वा विदेशी श्रमिकको आकर्षणमा तत्काल ठूलो असर नपर्ने विश्वास व्यक्त गरेको छ। विकसित मुलुकहरू विदेशी नागरिकको व्यवस्थापनलाई थप व्यवस्थित र कडा बनाउन शुल्क र नियमहरू पुनरावलोकन गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अस्ट्रेलियाले पहिलो पटक अति संक्रामक मानिने H5N1 प्रजातिको बर्ड फ्लू फेला पारेको पुष्टि गरेको छ। पश्चिमी अस्ट्रेलियाको एक राष्ट्रिय निकुञ्जमा भेटिएको फिरन्ते चरामा सो भाइरस पुष्टि भएको हो। अस्ट्रेलियन सेन्टर फर डिजिज प्रिपेयर्डनेसको परीक्षणले उक्त तथ्य पुष्टि गरेको हो। गत जुन 14मा दक्षिणी पश्चिमी अस्ट्रेलियाको राष्ट्रिय निकुञ्जमा मृत फेला परेको ब्राउन स्कुआ नामक समुद्री चरामा सो भाइरस भेटिएको थियो। सन् 2020देखि विश्वभर फैलिएको र लाखौंको सङ्ख्यामा चराचुरुङ्गी तथा अन्य जनावरहरूको मृत्युको कारण बनेको यो घातक भाइरस अस्ट्रेलियाको मुख्य भूमिमा देखिएको यो पहिलो घटना हो। संक्रमण पुष्टि भएसँगै अस्ट्रेलिया सरकारले सम्भावित महामारीको पूर्व तयारीका लागि 11 करोड 30 लाख अस्ट्रेलियन डलर बजेट विनियोजन गरेको छ। यसैगरी सोही क्षेत्र नजिकै बिरामी अवस्थामा भेटिएको जायन्ट पेट्रेल प्रजातिको अर्को चरालाई क्वारेन्टाइनमा राखिएको छ। अस्ट्रेलियाको प्रमुख पशु चिकित्सालय सर्वसाधारणलाई बिरामी वा मृत चराहरूको सम्पर्कमा नआउन र त्यस्तो अवस्था देखिएमा तत्काल पशु रोग सम्बन्धी हटलाइनमा जानकारी गराउन आग्रह गरेको छ।
अमेरिका र इरानबीच स्विजरल्यान्डमा उच्चस्तरीय शान्ति वार्ता सुरु हुन लाग्दा मध्यपूर्वको रणनीतिक रूपमा अत्यन्त महत्वपूर्ण मानिने हर्मुज जलमार्गको अवस्थाबारे दुवै देशबीच तीव्र विवाद देखिएको छ। इरानले इजरायली आक्रमणको विरोधमा जलमार्ग बन्द गरिएको दावी गरे पनि अमेरिकाले त्यसलाई अस्वीकार गर्दै व्यापारिक जहाजहरू निरन्तर आवत जावत गरिरहेको जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आजदेखि स्विजरल्यान्डमा अमेरिका इरान उच्चस्तरीय प्रतिनिधि मण्डल बीच वार्ता सुरु हुँदैछ। इरानी टोलीको नेतृत्व विदेश मन्त्री अब्बास अराक्ची र प्रमुख वार्ताकार मोहम्मद बागेर कालिबाफले गरेका छन् भने अमेरिकी टोलीको नेतृत्व उपराष्ट्रपति जेडी भान्स सहित अन्य विशेष दूतहरू सहभागी छन्। शान्ति वार्तामा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र पाकिस्तानी सेना प्रमुख असीम मुनी पनि पुग्नु भएको छ। स्विजरल्यान्डमा हुन लागेको वार्तालाई अन्तर्राष्ट्रिय समुदायले निकै चासोका साथ हेरेका छन्। यसैबीच अमेरिकी सेन्ट्रल कमान्डका अनुसार हिजो मात्रै 55 वटा व्यापारिक जहाज हर्मुज जलमार्ग हुँदै सुरक्षित रूपमा आवत जावत गरेका छन्, जसले तेल आपूर्तिमा कुनै अवरोध नभएको खबरमा उल्लेख छ। तर इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले लेबनानमा इजरायली गतिविधिको विरोध गर्दै जलमार्ग नजिक जहाजहरूलाई जोखिममा पार्न सकिने चेतावनी दिएको छ। आजको वार्ताको मुख्य एजेन्डा परमाणु कार्यक्रम, लेबनानमा जारी तनाव र अस्थायी युद्धविराम कार्यान्वयन रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियान बीच हालै भएको अस्थायी सम्झौता कार्यान्वयनमा दुवै पक्षको ध्यान केन्द्रित छ। अमेरिका इरान वार्ताबाट मध्यपूर्वमा दीर्घकालीन स्थायित्व र ऊर्जा आपूर्ति सुरक्षित हुने अपेक्षा गरिएको छ, तर हर्मुज जलमार्गको विवादले शान्ति वार्ता चुनौतीपूर्ण बन्दै गएको छ।
अब पालो खेल समाचारको। फिफा विश्वकप 2026 को मैदानमा इरानले केवल प्रतिद्वन्द्वी टोलीसँग मात्र नभई अमेरिकी प्रतिबन्धसँग पनि लड्नु परिरहेको छ। विश्वकप खेल्ने इरानी राष्ट्रिय टोली खेल सुरु हुनुभन्दा 24 घण्टा बढी समय अघि अमेरिका प्रवेश गर्न पाउँदैन र खेल सके लगत्तै टोलीलाई मेक्सिको फर्काइन्छ, जसकारण इरान अहिले विश्वकप इतिहासमै सबैभन्दा पीडित टोली बनेको छ।
विश्वकपको मैदानमा खेलाडीहरू गोलका लागि दौडिरहेका छन्, तर इरानी टोली भने मैदान बाहिरको कूटनीतिक खेलसँग पनि सङ्घर्ष गरिरहेको छ। अमेरिकी प्रतिबन्धका कारण इरानी राष्ट्रिय फुटबल टोलीलाई सामान्य विश्वकप टोलीले पाउने सुविधा उपलब्ध छैन। हालको व्यवस्था अनुसार इरानको टोली खेल सुरु हुनुभन्दा 24 घण्टाभन्दा बढी समय अघि अमेरिका प्रवेश गर्न पाउँदैन। खेल समाप्त हुने बित्तिकै टोली आफ्नो प्रशिक्षण शिविर रहेको मेक्सिको तिजुआना फर्किनुपर्छ। इरानका मुख्य प्रशिक्षक अमिर गालेनोइले आफ्नो टोलीलाई विश्वकपकै सबैभन्दा बढी पीडित टोलीको संज्ञा दिएका छन्। विश्वकपको पहिलो खेलमा इरानले न्युजिल्यान्डसँग प्रतिस्पर्धा गरिसकेको छ। खेल सकिएको केही घण्टामै टोलीलाई अमेरिका छाड्न बाध्य पारिएको थियो। खेलाडीहरूलाई एक रात होटलमा आराम गर्ने अवसर समेत नदिएको भन्दै इरानी पक्षले तीव्र असन्तुष्टि जनाएको थियो। अहिले इरान आफ्नो दोस्रो खेलका लागि तयारी गरिरहेको छ। यो खेलका लागि पनि टोली खेल सुरु हुनुभन्दा करिब 24 घण्टा अगाडि मात्रै लस एन्जल पुग्नेछ र खेल सकिए लगत्तै मेक्सिको फर्कनेछ। त्यसपछि इरानले आफ्नो तेस्रो तथा समूह चरणको अन्तिम खेल इजिप्टसँग खेल्ने तालिका छ। समूह चरणको नतिजाले इरान नकआउट चरणमा पुग्ने कि नपुग्ने तय गर्नेछ। विश्वकपका लागि गठन गरिएको व्हाइट हाउस कार्यदलका कार्यकारी निर्देशक एन्ड्रु जुलियानीले अहिलेको यात्रा व्यवस्था यथावत रहने बताएका छन्। यद्यपि इजिप्टसँगको तेस्रो खेल अघि व्यवस्थामा केही परिवर्तन हुन सक्ने सङ्केत उनले दिएका छन्। अमेरिकी पक्षले यो निर्णय सुरक्षा संवेदनशीलतासँग जोडिएको बताएको छ। केही इरानी अधिकारीलाई सुरक्षा सम्बन्धी कारण देखाउँदै भिसा नै नदिएको पनि पुष्टि गरिएको छ। इरान भने आफूलाई अन्य टोली सरह व्यवहार गर्नुपर्ने माग गर्दै आएको छ। टोलीले आवश्यक परे विश्व फुटबल महासङ्घ फिफामा औपचारिक उजुरी दिने चेतावनी समेत दिएको छ। इरानी टोलीमाथि लगाइएको यो कडा यात्रा व्यवस्था अध्यागमनको सामान्य नियम नभई यसको जरो अमेरिका इरान बीचको लामो राजनीतिक र सुरक्षा तनावमा जोडिएको छ। पछिल्ला वर्षहरूमा दुई देशबीच आणविक कार्यक्रम, मध्यपूर्वको सुरक्षा अवस्था र प्रत्यक्ष सैनिक टकरावका कारण सम्बन्ध झन चिसिएको छ। यही तनावका कारण अमेरिकाले इरानमाथि विभिन्न प्रतिबन्धहरू कायम राखेको छ, जसको प्रभाव अहिले विश्वकप खेल्न आएको इरानी फुटबल खेलाडीहरूमाथि समेत परेको हो। खेलकुदलाई राजनीतिभन्दा माथि राख्नुपर्ने भनिए पनि विश्वकप 2026मा इरानी टोलीले भने अन्तर्राष्ट्रिय राजनीतिक द्वन्द्वको प्रत्यक्ष शिकार बनेको देखिएको छ। विश्वकपको मैदानमा इरान गोल र अङ्कको लडाइँमा मात्र छैन, खेलाडीहरूको आराम, यात्रा स्वतन्त्रता र समान व्यवहारको मुद्दा पनि इरानका लागि उत्तिकै ठूलो बनेको छ। अमेरिका र इरानबीच प्रारम्भिक शान्ति सम्झौता भइसकेको छ, जसले गर्दा इरानी विश्वकप टोलीलाई थप सहज हुनुपर्ने हो। यद्यपि सम्झौता भए पनि इरानी खेलाडीहरूलाई अमेरिकामा बस्न कडाइ गरिएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
घण्टी बजार राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रको प्रथम महाधिवेशन उद्घाटन। संविधान कानुनको शासनद्वारा मर्यादित उदार लोकतन्त्रको पक्षमा रहेको सन्देश।
रासोपालाई लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने प्रवृत्ति दोहोरिए वर्तमान जनमत दीर्घकालसम्म कायम नरहने एमालेको चेतावनी। राष्ट्रिय स्वाधीनता र राष्ट्रहितको संरक्षणमा सजग रहन सुझाव।
देशको सामाजिक, आर्थिक र राजनीतिक संरचनालाई प्रत्यक्ष प्रभाव पार्दै युवा बेरोजगारीको समस्या, जनरेसनल बेरोजगारी र युवा निराशा व्यवस्थापन र शासन परिवर्तन प्रमुख कारण बन्दै।
विश्वभर नै मौसमी घटनाहरूमा चरम तीव्रता आइरहेका बेला नेपाल पनि मनसुनजन्य प्राकृतिक विपदको उच्च जोखिममा। पूर्वानुमान, पूर्व सूचना तथा पूर्व तयारी संयन्त्र बलियो बनाउनु पर्ने।
कर्जा असुलीमा समस्या बढ्दै जाँदा वाणिज्य बैंकहरूमा निष्क्रिय कर्जका साथै गैर बैंकिङ सम्पत्ति समेत बढ्यो। बैंकहरूको सम्पत्ति व्यवस्थापन थप जटिल बन्दै गएको संकेत।
जापान जाने सपना अब महँगो। 45 वर्षपछि भिसा शुल्कमा भारी वृद्धि। सिंगल इन्ट्री भिसा शुल्क 5 गुणासम्म बढ्यो। नेपाली विद्यार्थी र कामदारलाई थपियो आर्थिक भार।
र विश्वकपको मैदानमा प्रतिद्वन्दी टोली र मैदान बाहिर अमेरिकी प्रतिबन्धसँग भिड्दै इरानी टोली। खेलको 24 घण्टा अघि अमेरिका प्रवेश गर्न रोक, खेल सके लगत्तै अमेरिका छोड्नुपर्ने बाध्यता। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।